नमस्ते, welcome to my YouTube channel गिबिना मगर। तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। अनि यति बिहानै मैले चाहिँ हजुरहरूसँग चाहिँ कुरा गरिरहेको छु। अनि आज चाहिँ अलिकति मेरो भोइसमा अलिकति स्याड स्याड टाइपको भाइब्स तपाईहरुलाई आइरहेको होला है। अनि बिहान चाहिँ मैले मुख पनि धोएको छैन। बिहान मैले चाहिँ डगीहरूलाई बाहिरपट्टि खेलाउन गइरहेको थिएँ। अनि भक्कुले चाहिँ हेर्नु है, जिन्दगीमा मलाई अहिलेसम्म कुनै पनि केही एनिमल्सले टोकेको छैन क्या अहिलेसम्म चाहिँ। अनि आज चाहिँ मलाई टोक्यो। भक्कु चाहिँ हजुरहरूले चिन्नुहुन्छ। भक्कुलाई चाहिँ मैले कति दुःख गरेर, कति धेरै दिन लगाएर भक्कुलाई मैले खोजेर लिएर आएको होइन। अनि त्यो चाहिँ मेरो भाइको चिनो हो नि त भक्कु। अनि यो भक्कु चाहिँ आजभोलि यस्तो मोटाएको छ, यस्तो राम्रो भएको छ कि। अनि यहाँ बाहिर थियो, अनि बाहिरबाट दुई तिनजना कुकुरहरू आयो क्या एक्स्ट्रा, त्यो कताबाट आयो। अनि त्यो कुकुरको घर कहाँ हो अनि कसले पालेको भन्ने कुरा पनि थाहा छैन मलाई फेरि। अनि भक्कु र त्यो बाहिरको दुई तिनजना कुकुरहरूसँग लडाइँ भइरहेको थियो। अनि छुटाउन गएको म है, अनि छुटाउन गएको फेरि मलाई अब भक्कुलाई टोक्यो भने भनेर, यत्रो ठुलो थियो क्या त्यो कुकुर चाहिँ, अनि भक्कुलाई टोक्यो भने भनेर भक्कुलाई लिन गएको, त्यो कुकुरले त भक्कुलाई भनेर मलाई टोक्यो है यहाँनिर। अनि त्यस पछाडि यस्तो पेन भइरहेको छ। अनि मलाई चाहिँ फेरि झन् यो बरु यो पीडा भन्दा नि, यो कुकुरले टोकेको पीडा भन्दा पनि यो सुई हाल्न भने चाहिँ मलाई कस्तो डर लाग्छ। तपाईँहरूलाई पनि डर लाग्छ होला है सुई भन्ने बित्तिकै? कतिजनालाई डर लाग्छ कमेन्ट गर्नुहोस् ल। मलाई सुई भनेपछि त्यो एकचोटि त्यो के भन्छ यहाँ उसको सुई थियो नि, कोभिडको सुई लाउँदाखेरि पनि मलाई साथीहरूले घसारी घसारी लगेको क्या। मलाई एकदम डर लाग्छ सुई भन्ने बित्तिकै। अनि आज चाहिँ हेर्नु न, बिहान बिहान खाइन पाएको यहाँ सुई लाउन परिरहेको छ है। कतिवटा तिनवटा सुई लाउनु पर्छ रे, टिटनासको रे, रेबिसको रे। अनि रेबिस रोग लाग्यो भने त त्यसको उपचार पनि छैन रे नि त नि। अनि मलाई हेर्नु न यहाँ कत्रो, हुन त अब यो सुरुवाल यहाँ यो खुट्टाभन्दा यतापट्टि यहाँ टोको, अनि त्यस पछाडि यहाँ नि प्वाल पारिदिएको छ। अनि यतापट्टिको साप्रामा पनि यस्तो निलो हुने गरेर प्वाल पारिदिएको छ। कति धेरैचोटि एट्याक गरेको कि मलाई चाहिँ। खासमा मलाई बिचरा त्यो अर्को कुकुरले पनि मलाई टोक्छु भनेर टोकेको त होइन है, भक्कुसँग लड्ने बेलामा भक्कुलाई टोक्छु भनेर टोकेको होला, तर उसले चाहिँ झुक्केर मलाई टोक्यो कि। अनि रगत नआएको भए त सुई लाउनु पर्दैन थियो होला, रगत आएको भएर सुई हाल्नु पर्ने भयो साथीहरू। मलाई त दिमाग खराब भइरहेछ। अनि केही न केही खाएर मात्रै सुई लाउन आउनु ल भन्नुभएको छ। अब कति वर्ष पछाडि फेरि अब मैले सुई हाल्नु पर्ने भयो। कति कोभिडको सुई हालेदेखि मलाई एउटा पनि सुई हाल्नु परेको थिएन। तेरिका दिमाग खराब, बिहान बिहान पैसाको पैसा सकियो, दुखाइको दुखाइ है। अनि त्यो भक्कुलाई देखेर मलाई यस्तो रिस उठिरहेको छ के, अब त्यसलाई के गरौँ है, अलि दादा बनिरहेछ के। यसलाई मैले पिटौँ कि के गरौँ, पिटौँ भने नि माया लाग्छ, के गर्ने होला। ऐत्तेरी, सुई भन्ने बित्तिकै बरु यो टोकेको भन्दा नि सुई हाल्ने भनेपछि छुट्टै डर लाग्छ। अब म यहाँ फेरि यहाँदेखि गण्डकी हस्पिटल पुग्नुपर्छ, लगभग 45 मिनट जति लाग्छ होला। अब चाहिँ म रेडी भएर खाजासाजा खानासाना खाएर सुई हाल्न जान्छु। सुई भन्ने बित्तिकै फेरि पनि के गर्ने होला, थत्तेरिका। बिहान बिहान हेर्नु न दसैँ लाग्यो हौ, छेत्तेरी। हेर्नु न यो ठुलो केटाहरू पनि केटीकै लागि लड्छन् है कतिपय ठाउँमा। एनिमल यहाँ भक्कु पनि आज केटीको लागि लड्दाखेरि, गर्लफ्रेन्डको लागि लड्दाखेरि आफू पनि घाइते भयो। म छुटाउन गएको कि, अनि उसलाई यस्तरी टोकेको थियो नि त, यतापट्टि यस्तरी टोकेको थियो नि त। अनि त्यही भएर म नि छुटाउन गएको कि मेरो पनि खुट्टामा टोकेको छ। सुई लाउँदिनँ भनेको, के गर्नु, फेरि रेबिसको सुई लाउनुपर्छ भन्नुभयो, त्यही भएर हामी जान लागेको। भक्कु वा पिट यसलाई, यसलाई हानु। बरे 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 बरे। बाजेसँग रिजल्ट सुनेर ल, फर्स्ट भएर आउने त्यहाँ, भरे फर्स्ट भएन रहेछ भने फेरि मोबाइल हेर्न पाउन नि। आज फर्स्ट हुन्छ कि के हुन्छ कुन्नि। बाजेसँग रिजल्ट सुनेर आऊ है, बाई बाई। कान्छीले चाहिँ स्कुटर उहाँ पर लडिराखेको छ, धसार्दै धसार्दै। चलाउ। चलाउ के?
कुकुरले आज त्यो ब्रेक झ्याप झ्याप लाग्छ नि, डर लाग्छ।
ब्रेक झ्याप झन् डराएर हुन्छ त अनि, त्यत्रो एक महिना सिकेको होइन?
एक महिना त सिक्यो।
अनि ल चलाउ त एकचोटि हेरौँ, त्यहाँसम्म लैजाऊ। कान्छीले अब त्यहाँसम्म लान्छ। अलिअलि त सिकिसकेको छ कि, अब लाइसेन्स निकाल्न मात्रै बाँकी छ। ओहो, कति राम्री देखिँदो रहेछ। आमामा, को हो यस्तो? ए ल हिँड। भैँसी खेल्ने गाउँमा जस्तो भैँसी पौडी खेल्ने ठाउँमा लगेर नराख नि फेरि। लयो ल, केटीले लयो लयो, गेटसम्मै लैजाऊ। लयो।
चलाउनु हुन्छ नि।
अब चलाउने त होला नि, लाइसेन्स छैन के गर्नु त, नभए त मलाई कति कहिले होला हौ पछाडि राखेर लैजाने कान्छीले।
अब त
त्यही कहिले आउला दिन?
ए यो जुनी त नलागे।
अहिले पटाङ्ग लाउँछ नि यो जुनी नि आउनु नआउला भन्दा त।
सक्दै सक्दैन त अनि।
सक्नु पऱ्यो नि, अनि अब पढ्नु परेन, पढ्न त टाउको दुख्छ भन्छन्। ल साथीहरू, अब चाहिँ म चलाउँछु है। अब कहिले होला पालो पालो चलाउने भन्छु कि म त, त्यही भएर। हामी चाहिँ भेटनेरीमा छौँ है। अनि सुई यहाँ लगाइदिने डक्टर लिन जानुभएको छ। उहाँ चाहिँ हाम्रो नानी र बाबुको एकदम रेगुलर चेकअप गर्ने डक्टर हुनुहुन्छ कि। यहाँ गण्डकी हस्पिटल, सेवा हस्पिटलको ठ्याक्कै छेउमा छ यो मेडिकल चाहिँ। आया, मलाई त अहिले कस्तो होपलेस, घरबाट नि सुई भन्ने बित्तिकै किन कस्तो डर लाग्छ कि मलाई चाहिँ पहिल्यैबाट। झन् आज त बिहान बिहान दशा लाएर अब नेपाल आएर कहिले खुट्टा मर्किने, कहिले कुकुरले टोक्ने, कहिले लड्ने, ओहो धुम पताल भएछ नेपालमा आएर। अहिले के भएको, खुट्टा त ध्वस्तै भइसक्यो हौ, मर्केर एक हप्ताभन्दा बढी थेरापी गर्न पर्यो। फेरि कुकुरले टोकेर यहाँ पुरै निलदाम भएछ। यो मान्छेहरूले चाहिँ कुकुरहरू क्या कि राम्रोसँग पाल्नु है, पालिसकेपछि राम्रोसँग हेर्नु, नहेर्ने के ए बाटैभरि सुई नलाएको कुकुरहरू, रोगी कुकुरहरू
बाहिर त्यस्तो हुन्न नि, यस्तो देखिँदैन। त्यही हो नि, अब पैसावाला जितेको देश हो।
त्यो दिमाग खराब गर्छन् क्या। अनि सानो भयो भने चाहिँ बच्चा हुने बेलामा चाहिँ मजाले खेलाउने, ठुलो भएपछि फेरि रोड रोडमा लगेर छोडिदिने।
सुई त ठुलो। हाम्रो दिदी चाहिँ हेर्नु डराइरहेको छ सुई लाउन भनेर, जुन चाहिँ डराउने मान्छे
भगवान् कसम कस्तो डर लाग्छ कि मलाई चाहिँ पहिल्यैदेखि हो।
बिचरा।
तिनवटा डोज होला
होइन, तिनवटा वाला त यस्तो हुन्छ कि त्यही हो कि कुकुरको अनुसार हो कि 3 डोज र 5 डोज भनेको हाम्रो अनुसार भन्दा नि
यो अझै माथि
अलिक माथि गर्नु नि।
कुकुरको अनुसार हो।
अहिले कुन डोज भयो? ए
अहिले त
अहिले
कतिवटा लाउनु भयो?
पहिले अहिले त एउटा टिटी र एउटा ऊ लगाउने हो, अनि
दुईवटा लगाउनु टिटी गऱ्यो।
ए त्यो भेटाएपछि
त्यसपछि चाहिँ त्यो भेट्टाइयो भने चाहिँ हजुरले यताको यो ऱ्याबिजवालाको मात्र लाउनुपर्छ।
केही हुँदैन, केही नै हुँदैन है,
टिटी आज लगाएपछि भ्याइयो कि त्यो
ऊ
केही हुँदैन,
हजुरले पहिले भ्याइसक्यो,
ल
केही हुँदैन। भइसक्यो, सक्यो भने सक्यो सक्यो सक्यो।
भ्याइसक्यो, निकालिसक्यो, निकालिसक्यो।
अठ्याउनुहोस्, आफूलाई हानिदिने। त्यो चाहिँ कोही बेला बुझ्यो है।
लाउनु हात लुज गर्नु है।
ल भयो भयो, यसले अलिक दुख्छ है, केही हुँदैन। अठ्याउनुहोस्।
साथीहरू, म चाहिँ अब सुई हालेर आइसकेँ कि, अनि सुई हालेँ। अनि त्यस पछाडि यता टिटनासको चाहिँ हल्का दुखिरहेको छ, यता रेबिसको चाहिँ दुइटै हातमा चाहिँ सुई हालिदिनु भयो डक्टरले। अनि अहिले चाहिँ म मेरो पुरानो घर, ए बङ्गुर नकरा न एकछिन वे गर्छ र। अनि म चाहिँ अहिले मेरो पुरानो घर क्या, म पहिला खाना आगोमा बसेर खाना पकाउँथेँ नि, त्यो ठाउँमा आएको छु है। अनि आमाहरू यहाँ पहिला बङ्गुर पाल्नुहुन्थ्यो, यी बङ्गुरको खोरहरू यहाँ टन्नै छ। अनि यता चाहिँ झर्ना बग्थ्यो, यहाँनिर चाहिँ झर्ना, यता चाहिँ घर। अनि पहिला हाम्रो आमा बुबा भाइहरू बस्ने ठाउँ हो यो। यस्तो एकदम बङ्गुर करायो कि, अनि कस्तो याद आइरहेको छ यो ठाउँहरू। अनि म तपाईँहरूलाई देखाउँछु ल, यो घर कस्तो भूत बङ्गाला जस्तै भएको छ अहिले त, कोही नबस्ने भएर। यहाँ चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ हामी खासै, म चाहिँ कति पछि आएको।
यहाँ चाहिँ म नि के गरे यहाँनिर चाहिँ आमा हो त्यहाँ बस्नुहुन्थ्यो। यो चाहिँ बाबाले बनाउनु भएको चुलो, ए बाबाले बनाउनु भएको चुलो है। त्यस पछाडि यो चाहिँ टोयलेट छ। यहाँ चाहिँ के बनाउने भनेर बाबाले बनाउनु भएको थियो?
यहाँ किचन रुम।
किचन रुम बनाउनु भनेर कति राम्रो भएको छ कि। ए कान्छीले चाहिँ आफ्नो कोठा हेर्दै ह, याद आयो होला कान्छा र कान्छी चाहिँ यो कोठामा बस्थे है सानो।
त अर्कै जस्तो लागिरहेको छ क्या।
यता चाहिँ आमा बस्नुहुन्थ्यो, आमाको कोठा। यिनीहरू एकदम धेरै बसेको नि त यहाँ, बङ्गुर पाल्ने अनि के भन्छ कान्छा झन् 24 घन्टा है कान्छी यहाँ त।
अनि कस्तो रमाइलो हुन्थ्यो क्या यो घरमा अर्कै। अनि अहिले नि क्या यहाँ आउने बित्तिकै चाहिँ यहीँ छ कि भन्ने लाग्छ कि।
कान्छा
त्यही भएर अब यो घर बनाउने बेलामा तलै यो जग्गैबाट क्या ऊ र मैले धेरै दुःख गरेको नि त।
दुईजना हो साँच्ची है, पछि पो बनाएको नि है।
यो घर पछि बनाएको नि त, तलैबाट बनाएको।
आफैले बालुवा ल्याउने,
आफै बाला ल्याउने, दुईजनाले बाला ल्याएर बुवा चाहिँ मिस्त्री हुनुहुन्थ्यो, अनि हामी दुइटाले बाला बोक्थ्यौँ अनि ढुङ्गा बोक्ने।
ढुङ्गा बोकेर। अघि नै जाम भन्दै थियो कि मलाई माथि जाऊँ न भन्दै थियो, अनि उसलाई चाहिँ यो कोठामा आउन मन लागिरहेछ कि बिचरा।
कस्तो झल्को आउँछ क्या, यहीँ छ कि जस्तो नि लाग्छ क्या उसलाई। अनि कतै उताबाट पारिबाट हेर्दा यो झ्याल क्या पहिला त्यो यहाँ ऊ यहाँबाट हेरिरहेको थियो कि उहाँ पारीमा, अब कतै गयो भने यसो हेर्थ्यो अनि कतै हेरिरहेछ कि त्यस्तो महसुस हुने क्या। टक्कै त्यो झ्याल छेउपट्टि नै त्यहीँ छ, कस्तो नराम्रो।
चापी लाखानी
चापी
कसले लगाएको चापी चाहिँ तिमीहरूले?
यो फुपूले लाउनु भयो कि दाइले लाउनु भयो होला पहिल्यै मम्मीको कोठा यो चाहिँ।
आमा चाहिँ यहाँ म आउने बेलामा आमा र म चाहिँ यो कोठामा सुत्थ्यौँ।
कति दुःख गरेर बनाएको नि यो घर त।
बङ्गुर पानी बाढी पहिरो आउँछ नि त, अनि यो जग्गा त फेरि लाल पूर्जा छैन, बाढी पहिरो आउँछ अनि बङ्गुरहरू डुब्यो भने चाहिँ तिनीहरूलाई राख्ने भनेर अनि थपेको हो कि। अनि यसको त अब यस्तो झ्याल ढोकाहरू त केही पनि छैन है, यत्तिकै वाङ वाङ बनाएको।
तर यो बनाउँदा बनाउँदै छोड्यो नि दिदी, कस्तो नि त्यतिखेर हामी गाउँ जान्थ्यो नि त, अनि यहाँ अब सबै मरेर
बङ्गुर पनि सबै मऱ्यो, बालुवाको खानी नि सबै बन्द भयो।
खुलेन, बन्द भएर अनि हामी बाध्यता जानै पर्यो हामीले उता गाउँतिर।
खासमा त जानु पर्दैन थियो होला कि है, त्यस्तो नभएको भए त।
त्यस्तो नभएको भए त जानु।
समयले साथ नदिएको नि, यत्रो दुःख गरेर लास्टमा त कोभिडको टाइममा है बङ्गुर पनि सब मऱ्यो, खोल्यो खानी पनि खुलेन।
यो होइन हामीलाई यो खोला नखोल्यो भने होइन, त्यो बङ्गुर नमरे भए हामी जाने पनि थिएन क्या।
त्यही त
बङ्गुर भक्काभक त्यत्रो 200-300वटा बङ्गुर थियो नि त, अनि त्यत्रो बङ्गुर मऱ्यो।
त्यो बेलामा है
अनि कस्तो
मम्मी त मर्छ नि फेरि खाल्टोमा लगाएर गाड्ने,
एउटै खाल्टामा दुई तिनवटा बङ्गुर हुने त, अनि दिनदिनै बङ्गुर मर्दा त कस्तो, अनि कहिले 4-5वटा मर्ने, अनि त्यस्तो भएर नै गएको क्या।
गाउँमा गएर पनि कति दुःख गर्यो, यहीँ त्यस्तै दुःख गर्यो।
त्यत्रो 2 वर्ष गरेको नि, कति दुःख गऱ्यो।
छ कि दिदी भनेर हाँसेको जस्तो कि आउने है।
त्यही महसुस हुने।
के कसरी आउनु भयो ए गर्थ्यो के?
अलि त्यो क्या मस्केर क्या।
अँ, लाडे लाडे मुसुक्क हाँस्तो।
मलाई त।
यहाँ चाहिँ माथि चाहिँ यस्तो छ, कति बस्न त कति आनन्द छ कि यहाँ। यहीँबाट यस्तो भए भूत बङ्गला जस्तो बाबाले मलाई यहाँ नानी बस्छ भनेर यस्तो बनाइदिनु भएको। कति रमाइलो छ नि, रमाइलो त यहाँ त। उताभन्दा त यहीँ कति रमाइलो छ हौ, पर खोला। मान्छे भएको नभएको फरक पर्छ नि नानु, यस्तो भयो। अब एक दिन सफा गर्नुपर्ने हो यहाँ सर्लक्क। ए मम्मी बाबाले कति दुःख गर्यो कान्छीले, यो खोरभरि टन्न बङ्गुर हुन्थ्यो, अनि त सब बङ्गुर मऱ्यो बिचरा। अनि केही उयो उपाय नभएर बिचरा आमाहरू त गाउँ जानुभएको नि त। अहिले चाहिँ यो एकदम आमा बुबाले एकदम धेरै सबभन्दा धेरै दुःख गरेको। अनि मेरो बाल्यकाल म चाहिँ उयो रुखमा हुर्केको हो कि खासमा चाहिँ। हो, यही सिमलको रुख। खासमा चाहिँ खालि यहीँ घुमेको घुमेको नि। अनि म देखाउँछु तपाईँहरूलाई सिमलको रुख। हो, यो सिमलको रुख हो के। यही सिमलको भुवा उठ्थ्यो, अनि सिमलको भुवा टिप्ने है, अनि घुमेको घुमेको अनि त्यहीँ वरिपरि, अनि यस्तै यस्तै खरको छानो थियो त्यतिखेर, हाम्रो घर थिएन। अनि आमा र बुबा चाहिँ होटेल गर्न जाने। म त रातभरि नि एक्लै। यो यतिखेर चाहिँ यो जङ्गलै जङ्गल थियो, अनि यहाँ त भूतले माला लगाइदिन्छ भन्ने के, भूतले माला लगाइदिन्छ भन्ने, कोही आउन मान्दैन थियो कि यहाँ त। हाम्रो मम्मी त फेरि नडराउने के। सबभन्दा पहिला सुरुवात चाहिँ हाम्रो आमाले गर्नुभएको के। यहाँ आएर पुरा बङ्गुर पालन गरेर है।
यताको बाटो नल्याएको, उताको बाटो ल्याएको कि मलाई।
बिचरा कान्छा।
ल्याएको अनि कस्तो, अनि सबैले कान्छाले बुढी ल्यायो भनेर है। अनि हाम्रो दाइले पनि, भाइले त बुढी ल्याएछ भन्थ्यो बिचरा। अनि के अरे, यसो त्यहाँ आउँदामा अनि एक दिन लास्टै भोक लाग्यो क्या। त्यतिखेर मम्मी अनि कान्छा अनि बुवा माथि घरतिर जानुभएको थियो। अनि मम्मीहरू केही काम परेर रातिको कति 12 बजी आइन् के अरे बिहान हिँडेर। अनि लास्टै भोक लागेर मकै पोल्न आएको। कस्तो त्यो मान्छे पोलेको त्यो दाउरामा पो मकै पोल्न खाएको क्या मैले। त्यो कालो ठुटामा।
त्यो बङ्गुरको दाना पकाउने टिपेर टिपेर ल्याउँथ्यो के? आयो।
अनि त्यहाँबाट उसिनेर खाइनु हुन्थ्यो नि है। त्यत्रो ग्यास छ है। म त
त्यो मान्छे पोलेको ठुटामा, अनि तिमीले फेरि त्यहाँ मकै पोलेर खाएको?
ठुटा त कालै ठुटा दाना पकाउँदै थिएँ, मारे भोक लाग्यो अनि भोक लागेपछि अनि मकै ल्याएर खानु पर्यो भने अब यता त चढाउँछ नि त मकै। मकै नचढा रहेछ। अनि सुरुमा मैले चढाइदिएँ क्या मकै त। अनि के अरे, अनि त्यो मकै खाएँ, अनि यो ठुटा चाहिँ कहाँ ल्याउने भन्ने सोच्नु नभएकोमा कति महँगो पर्छ यो दाउरा किन्नलाई भनेर त्यही मात्रै के किनेर ल्यायो होला भन्ने कि म त। अनि यो कालो ठुटा सुटा केही पनि सोच आएन मेरो त। यत्रा ठुटा दुई तिनवटा घुसारे दाना पकाउने ठाउँमा, अनि वार वार बोलाएछ आगो त। मकै ल्याएर पोलेर खाएँ मैले पनि। अनि भोक लाग्यो। अनि बेलुका आएर कान्छाले सोध्यो, खाना पनि पकाएको थिएन म त। अनि के खायो आज, किन खानासाना केही पकाएनौ भन्थ्यो। अनि कहाँको हो? म त खानासाना पकाइनँ, मकै ल्याएर पोलेर खाएको। अनि कहाँ पोलेर खायो
कान्छाले?
होइन, जहाँ पोलेर खायो नि, के भयो त तिमीलाई हो भने मैले। पोलेर खाएछु कहाँ हो के तिमीले? ग्यास थियो, उसिनेर खाएको भए पनि हुन्थ्यो भने। किन र किन त्यो आगोको चुल्हा
No, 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 no.
हाँस्यो होला मुसु मुसु।
हाँसेर, छि, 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 आज त मान्छेको मासु पनि खायो नि तिमीले, म भन्छ क्यारे। किन र हो भन्छु म त। अनि के अरे, त्यो मान्छे मरेको ठुटाको त्यो पोलेको मान्छे पोलेको ठुटा ल्याएको, बाबाले ल्याउनु भएको।
त्यो दाना पकाउन भनेर ल्याएको, तिमीले पोलेर खाइछौ त हौ भन्थ्यो क्या मलाई त। पछि त
कस्तो भएको गाईलाई
मान्छेले दिउँसोमा खाएर कहाँ पुगिसक्यो, कहाँ पुगेको भन्ने।
आएन।
आएन म त।
ए
ए, त्यो
खाइ त सको।
कहाँ पुगिसक्यो त्यो, तिमी अहिले नबोल भो, छोडिदेऊ, किन बोल्नु भने। अनि उसिन खान सक्छ त, त्यत्रो ग्यास हुँदा हुँदा के को त्यो उता उता पोलेर खाने त भनेर मलाई त।
कान्छाले
पोलेर भनेर मलाई त। अनि त्यतिखेर भर्खर आएको माया पनि लाग्दो होला बिचरा है। त्यतिखेर भर्खरको सुरुको माया त कम्ताको हुन्छ त। कतै अर्काले हेर्दैला कि, अर्काले के आँखा लगाइदिन्छ कि, कतै अरूसँग मर्सिन्छ कि भन्ने डर हुने रहेछ नि। अनि अनि पछि बच्चा पाएपछि त कसैले नि हेर्दैन भनेर, तिमी यो बाटो जाऊ म अर्को बाटो जान्छु भन्ने खालको कुरा गर्ने रहेछ है त्यतिखेर।
कान्छालाई पछि चाहिँ पहिला नपाउँदै त
मलाई एक दिन के एक दिन माथि एमडीबाट खाना लिएर आउने, अनि यहाँ अब यहाँ भल आएको थियो नि त, अनि माथिबाट खाना ल्याउनु पर्ने, अनि माथि घरबाट कान्छा कान्छा आज त्यो बेलुका छिटो भात तरकारी पकाउनु अनि सँगसँगै जाने हो भनेको मैले है। तँलाई केले खान्छ र, केले खान्छ तँलाई, के अरे कुरकुरे भात तरकारी पकाउने आउने यहाँ हो भन्यो। अनि कस्तो हो र तिमी यहाँ स्कुटरमा जान्छौ, मान्छे हिँडेर आउनुपर्छ भनेको, हिँडेर आयो नि जे गरेर आए पनि कुरो आउने भात लिएर आउने त्यहाँ भनेर। अनि म त हो मान्छे त मान्छे पुरानो भएपछि बच्चा पाएपछि त हुने रहेछ यिनीहरूलाई त खुब। हामीलाई भने चाहिँ फेरि कति माया जगेर आउने रहेछ दिदी उनीहरूको भन्ने झन् कान्छा सँगसँगै जाउँला अनि सँगसँगै गएर गरौँला काम भन्न त केले खान्छ तँलाई। तिमीले त मलाई त यो नबित्नु पहिले त के दिदी, ऊ अब यो मङ्सिरमा हो नि अनि यो तिहारको बेलामा गएको थियो नि दिदी मलाई लिन गाउँमा लिन गएको थियो।
बाबु गाउँमा।
त्यतिखेर त मलाई त कति ठुलो ठुलो सपना देखाउँथ्यो क्या उसले त मलाई, के अरे उसले त उस विदेशको उस कोरियाको के के पढ्दै थियो नि त, त्यो भाषाहरू।
के भन्थ्यो? कोरियन भाषा।
त्यतिखेर कत्रो ठुलो आश देखाउँथ्यो, के भन्थ्यो भने अब म त पढेको छैन नि त। अनि उसले चाहिँ के भन्थ्यो भने कान्छी कान्छी के अरे म ठुलो देश जान्छु अनि तिमीलाई नि लिएर जान्छु मात्र कुरा गर्थ्यो। अनि मैले चाहिँ भन्थेँ गऱ्यो अब तिम्रो बुढी पढेको छैन तिमीको पढेको छ त, अब लाने त अर्कालाई पो लाने कान्छा भन्थेँ क्या मैले हाँसो मजाले। अनि किन पढ्नु पऱ्यो तिमीले, मैले पढेपछि भइहाल्छ नि, तिमीलाई त्यो टिकट काटिदिने गइजान्छौ नि भन्ने, अनि तिमीलाई लान्छु आमालाई लान्छु म, अनि हामी पनि केही गर्नु छ कान्छी भन्थ्यो क्या विदेश।
आमै त्यस्तो त्यस्तो भन्ने है बिचरा।
त्यस्तो त्यस्तो भन्थ्यो। अनि तिमीलाई जे भन्छु त्यो अहिले गर्न नसके नि तिमीलाई गर्न, तिमीलाई धेरै अहिले दुःख भए पनि पछि म तिमीलाई सुखको बाटो देखाउँछु भन्थ्यो क्या बिचरा।
आमै नि।
मलाई त्यही लाग्छ क्या, अनि त्यही सम्झिन्छु। अनि कति ठुलो आश देखाउँथ्यो क्या उसले चाहिँ मलाई। अनि के अरे यसरी दुःख गर्नु पर्दैन, अब केही वर्षपछि मात्रै हो तिमीलाई, के अरे अहिले दुःख भने पछि सुखको दिन आउँछ। गाउँमा त अब यो सुन्तलाहरू गरे पनि खेती गरे पनि के अरे मान्छे राखिदिने।
उसलाई थाहा पनि थियो है फेरि कति दुःख गरेछ बुढीले।
मेरो बुढीले जस्तो दुःख त कसैले पनि गर्दैन भन्थ्यो कि दिदी, त्यस्तो कुरा गर्थ्यो कि। अनि तर उस्तै केटी भए चाहिँ यस्तो भन्थ्यो उसले, मैले उस्तै मान्छे ल्याएको भए मलाई सताएर मारिसक्थ्यो, तर मेरो बुढीलाई न मेकअप गर्ने छ कि न क्रिम घस्नु छ, मेरो बुढी सिम्पलमै राम्रो देखिने भन्ने क्या। अनि केही नचाहिने भन्यो, अब त्यस्तो नि नसताउनु नि, म यस्तो खानु मन लाग्यो उस्तो खानु मन लाग्यो भन्थ्यो नि, भन्छ नि त उस्तैले त। मैले केही नभने मेरो बुढी कति बुझ्ने क्या, म आफूले आफूलाई कस्तो भाग्यमानी ठान्छु क्या तिमीलाई पाएर भन्थ्यो क्या मलाई। अनि कस्तो लाग्थ्यो क्या, अनि कति माया लाग्थ्यो क्या बिचरा।
मै।
अनि किन अब घरमा खानै पाएको छ, किन मैले किन सताउने हो र भन्थ्यो। अनि होइन, घरमा खानै पाएको भए पनि कति सताउँछ नि अरूले त, तर तिमी जस्तो पाउने त मैले ठुलो भाग्य मान्ठान्छु। कतिखेर म न मेरो बुढीले भने जस्तो लाउन दिन्छु, न भने जस्तो जान, त्यो घुम्न जाने ठाउँमा क्या।
अँ।
अनि ऊ गर्थ्यो नि त, कतिहरू जान्थ्यो। अनि न तिमी घुम्न जान ऊ गर्छौ, तर धेरै राम्रो छ तिमी हो भन्थ्यो क्या मलाई कस्तो गरेर।
उम्।
अनि कोही दिन हाम्रो पनि सुखको दिन आउँछ कान्छी भन्थ्यो मलाई उसले। अनि के अरे आइहाल्छ नि अब, जति अहिले दुःख भए पनि पछि सुखको दिन आइहाल्छ नि भन्थेँ मैले। अनि अलिक टाढा टाढै भएपछि त अनि माया चाहिँ हुने रहेछ क्या दिदी।
उम्।
ऊ अब यहाँ पोखरा बस्थ्यो, अनि त खोइ त्यस्तै अब आफू जानै रहेछ जस्तो थाहा भएर हो कि है।
उम्।
अनि उहाँ गएर पनि कति सम्झाउँथ्यो क्या मलाई बिचरा, के अरे यसरी गर्नुपर्छ उस्तरी गर्नुपर्छ, म अब गयो भने तिमीले आमाको ख्याल राख्नुपर्छ भन्थ्यो क्या मलाई।
अँ।
अनि के अरे आमाको ख्याल राख्ने तिमीले हो। अब अर्कै टाइपले के, अर्कै खालको के, त्यो कुरा त कहिले गर्दैन क्या दिदी।
अर्कै अर्कै खालको कुरा गर्थ्यो।
त्यति बेला ऊ मङ्सिरमा त्यस्तो भएको, ए कार्तिकतिर त हो नि त्यस्तो कुरा गर्ने, त्यो गरी सम्झाउँथ्यो कि मलाई चाहिँ।
उम्।
अनि लास्टै तर मैले यो मान्छेले कहाँ किन यस्तो कुरा गर्छ भन्थेँ क्या मैले, त्यस्तो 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 कुरा गर्ने। आमाले चाहिँ धेरै माया क्या नि गर्ने हो उसले। अनि फेरि आमाले मम्मीले नि फेरि हुन्छ नि अरूको त सासु ससुराको सासु ससुरा बेहोरा गर्छ नि त, बुहारीको ठाउँमा बुहारी राख्दैन नि, छोरी जस्तो गरेर राख्दैन नि त।
उम्। अँ। उम्।
तर हाम्रो मम्मीले चाहिँ कस्तो माया गर्थ्यो क्या मलाई,
साथी साथी।
लास्टै अब कस्तो माया गर्थ्यो क्या, आफ्नो छोरी जस्तो बनाएर माया गर्नुहुन्थ्यो क्या। अनि जे भने त्यही गरिदिनुहुन्थ्यो। अनि नाम त शान्ति हो नि त, अनि ल्याएकैदेखि भएर कान्छी कान्छी भनेर बोलाउँथ्यो क्या मलाई, कस्तो गरेर कति राम्रोसँग।
अँ। अँ।
अनि मोमो खान लान्थ्यो नि मलाई।
मोमो खान लान्थ्यो है।
एक दिन त कस्तो खान्छ स्वास्नी रहेछ भन्नु मलाई। त्यो अरू मान्छेले चाहिँ अब आफ्नो अब कान्छालाई त किन भन्ला बिचरा, ऊ हेरेर नि ऊ खाऊ भन्न नखाने बन्यो।
अँ। अँ।
अनि अब बुढीले मोमो खान्छ भने उसलाई त थाहा, त्यो मोमो दिनेलाई त के 3 प्लेट मोमो खाएको, फेरि एकैचोटि ल्याइदिएको क्या मोमोको भाँडा नि, त्यो थाल पनि।
अँ। अँ। अँ।
अनि लोस्करै 3टा थाल छ है, अनि बुढाले खाँदै खान्न, मेरै अगाडि छ।
उम्।
अनि मोमो खाएको त मैले त सबले त्यहाँको त्यो खानेहरूले पनि हेरेर बुढाले त नदी नदी खाएको छ। मलाई त अनि खाउ न कान्छा, मलाई के सोचिरह होला। अनि जसले जे सोच्यो भने के हो त, अनि के अरे म खान्न त तिमी खाउ न भन्ने।
अँ।
अनि जे होस् हप्ताको एकचोटि चाहिँ मोमो खाउन लान्थ्यो रुकुममा चाहिँ।
उसले चाहिँ नखाने फेरि?
उसले त खाँदै नखाने दिदी, मलाई के के खानु
बिचरा। आफ्नो पैसा जम्मा गर्ने भन्ने कि?
मलाई त के के खानु मन लाग्छ उसले त भन्ने क्या। अनि रुकुममा चाहिँ अब टाढा नि त, सितिमिति खान पाउँदैन, गयो भने नि 400 रुपियाँ भाडा लाग्छ बजारै पुग्नु।
अँ। अँ। अँ।
अनि त्यतिखेर चाहिँ महिनाको एकचोटि लान्थेँ रुकुम म चाहिँ। त्यतिखेर त मोमो त्यही पेटमा, चाउमिन त्यही पेटमा, त्यो कोकहरू ल्याएर कोक पनि त्यही पेटमा, कम्ताको हप्तामा र महिनामा चाहिँ लान्छु भन्थ्यो।
बिचरा।
अनि चटपटहरू गएको बेला त बेसन खुलाएर ल्याउँथ्यो उसले, चटपटे पानीपुरी के के मनपर्छ खुलाउँथ्यो।
बिचरा कान्छा माया गर्ने नि।
ठ्याक्कै बाबा जस्तो गर्छ। अनि ठ्याक्कै कतिखेर कस्तो लाग्छ क्या त्यो कान्छाले क्या आमालाई अब केही टाउको साउको दुख्यो भने तेल लगाइदिन्थ्यो नि त।
उम्।
तेल लगाइदिने अनि खुट्टामा मालिस गरिदिने नि त। अनि त मलाई हिजो बेलुका सुत्ने बेलामा क्या घरि यस्तो गरेर
सेम है।
घरि टाउकोतिर छाम्छ, घरि पेटतिर यस्तो मसारिदिन्छ।
मान्नुले?
अनि के गर्छ यो भनेर मलाई रिस उठ्यो। उसले त बिचरा माया जायो होला नि। अनि उसलाई निन्द्रा आइ आए पनि किन गर्नु परेको थियो त र। अनि घरि यस्तो गर्दा म त
कस्तो माया गर्छ त नि के।
खुट्टा मसारिदिनु घरि त्यो यता गालातिर यस्तो यस्तो गरिरहेको थियो कि मलाई के त्यो निन्द्रा सुतेको थिएँ म पनि। अनि पछि त आफ्नै बाबाको उस आए जस्तो लाग्छ छ क्या, त्यस्तै छ केहरू।
छ त नि के। साथीहरू, अब चाहिँ हामी घर आइसकेको छौँ है। अनि आज चाहिँ हामी कुकुरले टोकेको भएर मेडिकलमा गयौँ, अनि त्यस पछाडि सुई लगायौँ, त्यस पछाडि फेरि हाम्रो पुरानो हामी सधैँ बस्ने घरमा गयौँ। अनि त्यहाँ गएर ठुलो भाइसँग भेटघाट भयो। अनि त्यस पछाडि कान्छीले अलि पुरानो त्यो दिनहरू सम्झेर अनि अब कान्छासँगको मेमोरिजहरू सबै कुरा सम्झेर अलि भावुक भयो कि बहिनी। अनि त्यसपछि त्यहाँ एकछिन भुल्यौँ अनि आफ्नो पुरानो घर हेरेर आयौँ। अनि जहाँ म चाहिँ खाना बनाउँथेँ होइन, चुलोमा बसेर, त्यो दिनहरू सबै याद आयो। अनि अहिले चाहिँ मान्नु चाहिँ आज फर्स्ट भएको अरे कि ए थर्ड भएको अरे कि मान्नुले। अनि पुरै क्राउन लगाइरहेको छ। मान्नु कङ्ग्रेचुलेसन। ए अब फर्स्ट हुनुपर्छ ल अर्कोचोटि। उसलाई अब अलि धेरै टाइम दिएर पढाउने हो भने त ऊ अझै फर्स्ट हुन्थ्यो होला। उसलाई टाइम नै दिन सकिँदैन क्या। अनि मम्मीलाई नि पढ्न भनेपछि ज्वरो आउँछ, टाउको दुख्छ है। मान्नु आफै पढेर थर्ड भएको है। अनि आज कति राम्रो क्राउन लगाएर आएको त मान्नुले। आमै नि। हजुर सुई आएको? अँ सुई लगाएको नि, मेरो यहाँ कुकुरले टोके ल यहाँ। अँ आयो आयो, नछोड न, दुख्छ, कति ठुलो घाउ भएछ। अनि के किनिदिनुहुन्छ फुपू रे, आज आफू थर्ड भएको रे कि, अनि के किनिदिनुहुन्छ अरे। अनि मैले चाहिँ मान्नुलाई के खान्छौ भनेको, उसले खानेकुरा थालमा फिजारेर खान लागेको छ। खै अब के के खाने हो, समयबाजी बनाएर खान लागेको हो मान्नु? के चटपट? ए ल खाऊ, हजमोला पनि त्यहीँ हाल्ने रे। अब मान्नुको ल्याउ म खोलिदिन्छु। मान्नुको चटपट अब कस्तो बन्ने होला यस्तो। आमामामा मलाई नि चाख्न देऊ है थोरै ल। अनि हामीलाई चाहिँ एकदमै भोक लागेको छ, अनि त्यही भएर चाहिँ अब चाहिँ हाम्रो कान्छीले स्वाइँ लाएर यहाँ चाहिँ मासु भुट्दैछ। आज चाहिँ एकदम सारो कुखुराको मासु है। अनि त्यस पछाडि यो के भन्छ अरे सोपको साग, केराउ, अनि यो चाहिँ बच्चाखेरिको हाम्रो ढुङ्ग्रो है सानो। यो ढुङ्ग्रो चाहिँ हामीलाई खुब मन पर्थ्यो बच्चामा हुँदाखेरि। हामीले ढुङ्ग्रो पनि
अहिले पनि मनपर्छ।
ढुङ्ग्रो लिएर आएको छौँ अहिले भातसँग खाने भनेर। अनि मैले चाहिँ पुरा स्याम्पूको माला लगाएर आइसकेको छ यहाँ है। अनि उसलाई चाहिँ मैले यो के अरे केराउ केलाउने काम दिएको छु। ल छिटो छिटो केलाउ ल। इन्जेलसम्म हाम्रो ब्लग हेरेर हजुरहरूको एकदमै महत्त्वपूर्ण समय हामीलाई दिएर जतिजनाले हामीलाई साथ दिनुभएको छ उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। यति भन्दै आजको ब्लग यति नै। Bye bye.